Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus कोभिड-19 का कारण मृत्यु हुनेको संख्या 41,000 भन्दा बढी पुगेको छ। जोन्स हपकिन्स विश्वविद्यालय अनुसार अमेरिकामा कोरोना भाइरसका कारण सोमबारसम्म 41,114 जनाको मृत्यु भएको छ। त्यस्तै यहाँ संक्रमितको संख्या 7,70,000 भन्दा बढी पुगेको छ। अमेरिकाका उपचारपछि स्वास्थ्य हुने क्रम पनि उल्लेखनीय रूपमा वृद्धि भएको छ। सोमबारसम्म 70,000 भन्दा बढी अमेरिकी नागरिक कोरोनाको उपचारपछि स्वस्थ बनेका छन्। अमेरिकामा सबैभन्दा बढी मृत्यु न्युयोर्क राज्यमा भएको छ। कुल 41,000 ज्यान गुमाउने मध्ये करिब 14,500 न्युयोर्कमा छन्। गएको 24 घण्टामा अमेरिकामा 24,198 जना नयाँ संक्रमित थप भएका छन्। सो अवधिमा 1774 को मृत्यु भएको सीएनएनले जनाएको छ। अमेरिकाको 50 राज्यमै कोरोनाको संक्रमण देखिएको छ। हालसम्म विश्वभर 24,08,304 कोरोना संक्रमित छन्। कोरोना महामारीका कारण 1,65,105 को मृत्यु भएको छ। उपचारपछि 6,29,066 स्वास्थ्य बनेको बताइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राजनीतिक दलको केन्द्रीय कमिटी वा संसदीय दलको 40%ले पार्टी फुटाउन पाउने गरी सरकारले अध्यादेश ल्याउने निर्णय गरेपछि पूर्व माओवादी पक्षका केही मन्त्री पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटार पुगेका छन्। सोमबार बिहान बसेको मन्त्री परिषद बैठकले पार्टी विभाजनको लागि संसदीय दल वा केन्द्रीय समितिमा 40% मत भए पुग्ने गरी विद्यमान व्यवस्थापन परिवर्तन गर्न अध्यादेश जारी गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय लगत्तै ऊर्जा मन्त्री वर्षमान पुन, कृषि मन्त्री घनश्याम भूषाल, वन मन्त्री शक्ति बस्नेत, खानेपानी मन्त्री बीना मगर लगायतका ऊर्जा मन्त्रालयमा भेला भएर छलफल गरेका थिए। त्यसपछि ऊर्जा मन्त्री पुन, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल लगायतका केही मन्त्रीहरू प्रचण्ड निवास खुमलटार पुगेका हुन्। सो बैठकमा गृहमन्त्री रामबहादुर थापा भने सहभागी थिएनन्। गृहमन्त्रीका सल्लाहकार सूर्य सुवेदीले मन्त्री थापा मन्त्रालयमै रहेको जानकारी दिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राजनीतिक पार्टी विभाजनका लागि संसदीय दल वा पार्टीको केन्द्रीय कमिटीमध्ये कुनै एकमा 40% भए हुने व्यवस्था गर्ने गरी अध्यादेश ल्याउने निर्णय मन्त्री परिषदले गरेको छ। अहिलेको कानुनी व्यवस्था अनुसार पार्टी विभाजनका लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% हुनुपर्ने प्रावधान छ। नयाँ संविधान जारी हुनुअघि भने एकतर्फी मात्र 40% भए पुग्ने व्यवस्था थियो। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको मन्त्रिपरिषद बैठकले एकाएक पार्टी विभाजन सहज बनाउने गरी अध्यादेश ल्याउने निर्णय गरेको एक मन्त्रीले बताएका छन्। मन्त्री परिषदमा प्रधानमन्त्रीको यस्तो प्रस्तावमा अधिकांश मन्त्रीले मौन समर्थन जनाएका थिए। मन्त्री परिषदको निर्णय सहितको पत्र पुगेपछि राष्ट्रपतिले चाँडै अध्यादेश जारी गर्ने तयारी रहेको ती मन्त्रीले बताएका छन्। नेकपामा दुई अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच विवाद बढेका बेला ओलीले मन्त्री परिषदबाट एकाएक यस्तो निर्णय गरेका हुन्।
कुनै दलको केन्द्रीय समिति र संघीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको मानिने छैन। यस दफामा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 2 बमोजिम गठन भएको दल आयोगबाट मान्यता प्राप्त गरेको मितिबाट 5 वर्षसम्म त्यस्तो दलमा छुट्टिने अर्को दल गठन हुन सक्ने छैन भन्ने उल्लेख गरिएको छ।